नमस्कार साथीहरू, सदा चाहिँ आज पनि अध्यापन अनुमति पत्र विशेष महत्त्वपूर्ण प्रश्नोत्तरको सङ्गालो लिएर म आइसकेको छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् त दर्शकबिन, आजको विषयवस्तुतर्फ लागौँ। आज मैले इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी यानि कि सूचना सञ्चार प्रविधि सम्बन्धी महत्त्वपूर्ण प्रश्नोत्तर लिएर आइसकेको छु। लागौँ त आजको पहिलो प्रश्नतर्फबाट। आजको लागि पहिलो प्रश्न रहेको छ, सूचना प्रविधिको सम्बन्धमा तलका मध्ये कुन बढी उपयोगी छ? क सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त रूप हो। ख सूचना प्रविधि कम्प्युटरमा आधारित प्रणाली हो। ग सूचना प्रविधि भनेको सञ्चारको नयाँ प्रविधि हो। घ सूचना प्रविधि एक प्रकारको नेटवर्क हो। यतिमध्ये सबभन्दा राम्रो कुन लाग्यो त भन्दा अप्सन नम्बर क सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त रूप हो। त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ लागौँ। सूचना प्रविधिको पहिलो प्रयोग कहिलेबाट भएको थियो? क सन् 1990बाट, ख सन् 1981बाट, ग सन् 1972बाट र घमा छ सन् 1982बाट। यसको सही उत्तर हो अप्सन नम्बर ग सन् 1972बाट। त्यस्तै गरी प्रश्न नम्बर 3 तर्फ लागौँ। सूचना तथा सञ्चार प्रविधि आइसिटी अन्तर्गत नपर्ने पक्ष कुन हो? आइसिटी अन्तर्गत होइन, सूचना सञ्चार प्रविधि अन्तर्गत नपर्ने पक्ष कुन हो? क कम्प्युटर, ख टेलिफोन, ग टेलिभिजन र घमा छ इन्टरनेट। यसको सही उत्तर हो अप्सन नम्बर क कम्प्युटर। त्यस्तै गरी प्रश्न नम्बर 4 तर्फ लागौँ। सूचना तथा सञ्चार प्रविधि सूचना तथा प्रविधि नीति 2072 को दीर्घकालीन सोच कुन हो? क सूचना तथा ज्ञानमा आधारित समाज निर्माण, ख सूचना तथा प्रविधिमा आधारित समाज निर्माण, ग सूचना तथा अर्थतन्त्रमा आधारित समाज निर्माण र घमा छ ज्ञान तथा अर्थतन्त्रमा आधारित समाज निर्माण। यसको सही उत्तर हो अप्सन नम्बर क सूचना तथा ज्ञानमा आधारित समाज निर्माण। त्यस्तै गरी प्रश्न नम्बर 5 तर्फ लागौँ। सूचना तथा प्रविधि नीति 2072ले सन् 2020 सम्म कति प्रतिशत नेपालीहरूलाई डिजिटल साक्षर बनाउने नीति लिएको छ? क 70%, ख 75%, ग 80% र घमा छ 85%। यसको सही उत्तर हो अप्सन नम्बर ख 75%। त्यस्तै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। सूचना तथा प्रविधि नीति 2072ले कुन कुन पक्षमा जोड दिएको छ? क ई स्कुल, ख ई लर्निङ, ग ई एजुकेसन र घमा छ अल अफ the above. यसको सही उत्तर हो अप्सन नम्बर घ अल अफ the above. त्यसै गरी प्रश्न नम्बर 7 तर्फ लागौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी गरिएको थियो? विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका पहिलो पटक कहिले जारी गरिएको थियो? क विक्रमसम्म 2058, ख विक्रमसम्म 2066, ग विक्रमसम्म 2069 र घमा छ विक्रमसम्म 2072। यसको सही उत्तर हो अप्सन नम्बर ग विक्रमसम्म 2069। त्यस्तै गरी प्रश्न नम्बर 8 तर्फ लागौँ। विद्यालय स्तरको शिक्षण सिकाइ वा शिक्षण शिक्षामा कम्प्युटर प्रविधिको प्रयोग कहिलेदेखि गरिएको हो? क विक्रमसम्म 2049देखि, ख विक्रमसम्म 2050देखि, ग विक्रमसम्म 2051देखि र घमा छ विक्रमसम्म 2055देखि। यसको सही उत्तर हो अप्सन नम्बर क विक्रमसम्म 2049देखि। त्यस्तै गरी प्रश्न नम्बर 9 तर्फ लागौँ। विद्यालय शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी निर्देशिका 2069 बमोजिम शिक्षामा सूचना प्रविधिको प्रयोग निर्देशक समितिमा जम्मा कतिजना सदस्य रहने व्यवस्था छ? क 11 जना, ख 13 जना, ग 15 जना र घमा छ 17 जना। यसको सही उत्तर हो अप्सन नम्बर घ 17 जना। त्यस्तै गरी प्रश्न नम्बर 10 तर्फ लागौँ। कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसलाई अथवा मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? क भिडियो च्याटिङ, ख भिडियो कन्फरेन्स, ग भोइस मेल र घमा छ भिडियो मेल। यसको सही उत्तर हो अप्सन नम्बर ख भिडियो कन्फरेन्स। त्यस्तै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ। नेपालमा पहिलोपटक कुन कार्यका लागि कम्प्युटर ल्याइएको थियो? क जनगणना, ख शिक्षा योजना, ग तथ्याङ्क अपडेट र घमा छ इन्टरनेट सञ्चालन। यसको सही उत्तर अप्सन नम्बर क जनगणना।
नेपालमा पहिलोपटक विक्रमसम्म 2028 सालको जनगणनामा आइबिएम 1401 भन्ने कम्प्युटर ल्याइएको थियो पहिलोपटक। त्यसै गरी प्रश्न नम्बर 12मा जाउँ। वेब एड्रेसमा हुने जिओबीले तलका मध्ये कुनलाई जनाउँछ? क गभर्मेन्ट, ख कम्पनी, ग गभर्नर र घमा छ अर्गनाइजेसन। यसको सही उत्तर अप्सन नम्बर क गभर्मेन्ट। गभर्मेन्ट कता कतिले चाहिँ गभर्मेन्ट भन्नुहुन्छ, त्यो होइन है, गभर्मेन्ट होइन, गभर्मेन्ट, गभर्नेन्ट, गभर्मेन्ट। अब त्यो आफ्नो भनौँ व्यक्तिपिच्छे फरक पर्छ प्रोनाउन्सिएसन। त्यसै गरी प्रश्न नम्बर 13मा जाउँ। नेपालमा इन्टरनेट प्रविधि सन् 1994मा सर्वप्रथम कसले प्रयोगमा ल्याएको थियो? क राष्ट्रिय वाणिज्य ब्याङ्क, ख अर्थ मन्त्रालय, ग मर्कन्टाइल कम्पनी र घमा छ नेपाल राष्ट्र ब्याङ्क। यसको सही उत्तर अप्सन नम्बर ग मर्कन्टाइल कम्पनी। कहिले रे? सन् 1994मा है। त्यसै गरी प्रश्न नम्बर 14मा जाउँ। कक्षा कोठालाई सूचना मैत्री बनाई विद्यार्थीहरूमा उच्चतम सिकाइ उपलब्धि हासिल गराउन देखिएको चुनौती समाधानको उपाय कुन हो? क पूर्वाधार विकास गर्ने, ख नीतिगत संरचनागत सुदृढीकरण गर्ने, ग दक्ष जनशक्तिको व्यवस्था गर्ने र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। माथिका सबैमा के के परेछ? पूर्वाधार विकास गर्ने, ख नीतिगत संरचनालाई सुदृढीकरण गर्ने, ग दक्ष जनशक्तिको व्यवस्था गर्ने, त्यही हो। त्यसै गरी प्रश्न नम्बर 15मा जाउँ। संसारमा सबभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो? क www.yahoo.com, ख www.google.com, ग www.hotmail.com र घमा छ www.gmail.com। यसको सही उत्तर हो अप्सन नम्बर ख www.google.com। त्यस्तै गरी अब हामी जान्छौँ प्रश्न नम्बर 16तर्फ। कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? क चार्ल्स ब्याबेज, ख नेपियर, ग लेडी अगस्ट र घमा छ पास्कल। यसको सही उत्तर हो अप्सन नम्बर क चार्ल्स ब्याबेज। त्यस्तै गरी प्रश्न नम्बर 17मा जाउँ। कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन? क कम्प्युटर स्वचालित साधन हो, ख कम्प्युटरले बिना थकान र रोकावट काम गर्न सक्छ, ग कम्प्युटरको आफ्नै ब्रेन हुन्छ र घमा छ कम्प्युटरले भण्डारण गर्न सक्छ। यतिमध्ये कुन सत्य छैन भन्दा सरासर थाहा तपाईँलाई कम्प्युटरको आफ्नो ब्रेन हुन्छ, यो हुँदैन है। कम्प्युटरलाई चाहिँ के भनेर चिनिन्छ? ब्रेनलेस फेलो भनेर चिनिन्छ, दिमाग नभएको भनेर चिनिन्छ होइन कम्प्युटरलाई। किनकि कम्प्युटरमा त अब हामीले चाहिँ केही राख्न पऱ्यो नि होइन, केही नराखेसम्म चाहिँ त्यो चाहिँ भनौँ न स्टोरिङ डिभाइस राख्नुपर्छ होइन। ऱ्याम भन्छ, के के भन्छ, त्यो फ्लपी डिस्क के के समथिङ समथिङ के के भन्छ होइन। हो तिनीहरू राखेपछि चाहिँ अनि बल्ल त्यो कार्ड रिडरहरू समथिङ समथिङ त्यस्तै त्यस्तै राखेपछि बल्ल के हुन्छ त भन्दा त्यसलाई चाहिँ अब स्टोरेज गर्ने त्यस्तै त्यस्तै गर्छ। नभए चाहिँ यत्तिकै चाहिँ उसले सम्झन सक्दैन होइन, आफ्नै ब्रेन हुँदैन। त्यसै गरी प्रश्न नम्बर 18मा जाउँ। पहिलो इलेक्ट्रोनिक कम्प्युटर कुन हो? क एबिसी, ख इडिएससी, ग युएनआइबिएसी र घमा छ इडिबिएसी। यसको सही उत्तर हो अप्सन नम्बर क एबिसी। फेरि अब यो चाहिँ कम्प्युटरतिर सूचना सञ्चार प्रविधि एबिसीको फुल फर्म के हो भनेर आउन सक्छ है कहिलेकाहीँ। एबिसी भनेको एन्टाना सबबेरी कम्प्युटर है, antenna Sudbury computer, antenna Sudbury computer ABC। त्यसै गरी प्रश्न नम्बर 19मा जाउँ। माइक्रोसफ्ट वर्डमा सिटिआरएल प्लस एले तलको मध्ये केलाई बुझाउँछ? क सेलेक्ट अल, ख कट, ग कपी र घमा छ पेस्ट। सिटिआरएल प्लस ए भनेको कन्ट्रोल, सरी सेलेक्ट अल भनेको है। सिटिआरएल प्लस ए भनेको सेलेक्ट अल भनेको हो। सिटिआरएल प्लस एक्स भयो भने चाहिँ कट हुन्छ है। त्यस्तै गरी प्रश्न नम्बर 20मा जाउँ। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुला भएको थियो? क सन् 1990मा, ख सन् 1991मा, ग सन् 1992मा र घमा छ सन् 1994मा। यसको सही उत्तर हो अप्सन नम्बर ग सन् 1992मा। त्यस्तै गरी प्रश्न नम्बर 21तर्फ लागौँ। कम्प्युटरको अस्थायी मेमोरी कुन हो? क आरओएम रोम, ख आरएम ऱ्याम, ग प्रोसेसर र घमा छ पेन ड्राइभ। यसको सही उत्तर अप्सन नम्बर ख आरएएम ऱ्याम। अब आरएएमको फुल फर्म के हो भनेर नि आउन सक्छ कहिलेकाहीँ। आरएएमको फुल फर्म के हो भन्दा ऱ्यान्डम एसेस मेमोरी। त्यस्तै गरी आरओएमको चाहिँ रिड अन्ली मेमोरी। त्यस्तै गरी अब हामी जाउँ प्रश्न नम्बर 22 तर्फ। तलको मध्ये ओएसको पुरा रूप कुन हो? सरी, तलको मध्ये ओएसको पुरा रूप कुन हो? क ओपन सिस्टम, ख अपरेटिङ सब सिस्टम, ग अपरेटिङ सफ्टवेयर र घमा छ अपरेटिङ सिस्टम। यसको सही उत्तर हो अप्सन नम्बर घ अपरेटिङ सिस्टम। त्यस्तै गरी प्रश्न नम्बर 23 तर्फ लागौँ। कम्प्युटरमा ALT plus F4 ले केलाई जनाउँछ? ALT plus F4, कमा छ क्विट प्रोग्राम, खमा छ ओपन स्टार्ट बटन अथवा स्टार्ट मेन्यु, गमा छ रिफ्रेस करेन्ट विन्डो र घमा छ रिनेम सेलेक्टेड अब्जेक्ट। यसको सही उत्तर हो अप्सन नम्बर क क्विट प्रोग्राम। ALT plus F4 भनेको क्विट प्रोग्राम, प्रोग्राम क्विट गर्न। त्यस्तै गरी प्रश्न नम्बर 24 तर्फ लागौँ। नेपालमा स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयर भनेर कुन सफ्टवेयरलाई चिनिन्छ? यो एकदम चर्चित छ। क EMIS, ख जियोग्रेड, ग साइन्टिका र घमा छ एक्जेल। यसको सही उत्तर अप्सन नम्बर क EMIS। त्यसै गरी प्रश्न नम्बर 25 मा जाउँ। EMIS सफ्टवेयरलाई अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ? EMIS software चलाउनलाई चाहिँ अर्को कुन सफ्टवेयरको आवश्यकता पर्छ? क MS word, ख MS power point, ग MS Excel र घमा छ MS SSS। यसको सही उत्तर अप्सन नम्बर ग MS Excel. त्यस्तै गरी प्रश्न नम्बर 26 मा जाउँ। कम्प्युटर प्रणालीमा प्रोसेसिङको कार्य कुनले गर्दछ? प्रोसेसिङ कार्य कुनले गर्छ? क सेन्ट्रल प्रोसेसिङ युनिट, ख हार्ड डिस्क, ग अप्टिकल डिस्क र घमा छ सरी है, घमा छ ऱ्यान्डम एसेस मेमोरी। यसको सही उत्तर हो अप्सन नम्बर क सेन्ट्रल प्रोसेसिङ युनिट। त्यस्तै गरी प्रश्न नम्बर 27 तर्फ लागौँ। कम्प्युटरमा आउटपुट अन्तर्गत कुन पर्छ? क मनिटर, ख स्पिकर, ग प्रिन्टर र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। माथिका सबै भनेपछि मनिटर पनि पर्यो, स्पिकर पनि पर्यो र प्रिन्टर पनि पर्यो। त्यसै गरी हामी जाउँ प्रश्न नम्बर 28 तर्फ। हाल विद्यालयको तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न प्रयोग भएको सफ्टवेयर कुन हो? क MS Excel, ख EMIS, ग वर्ड र घमा छ पावर पोइन्ट। यसको सही उत्तर अप्सन नम्बर ख EMIS। त्यस्तै गरी प्रश्न नम्बर 29 तर्फ लागौँ। कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन? क कम्प्युटर स्वचालित साधन हो, ख कम्प्युटरले बिना थकान र रोकावट काम गर्न सक्छ, ग कम्प्युटरको आफ्नै ब्रेन हुन्छ र घमा छ कम्प्युटरलाई चाहिँ भण्डारण गर्न सक्छ हैन। अहिले पनि आइसक्यो। ए कुन सत्य छैन भन्दा अप्सन नम्बर ग सत्य छैन, जुनमा चाहिँ भनिएको छ कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भनिएको छ, त्यो चाहिँ असत्य कुरा हो, त्यो सत्य छैन। त्यस्तै गरी प्रश्न नम्बर 30 तर्फ लागौँ। कम्प्युटरमा इनपुट अन्तर्गत कुन पर्दछ? क माउस र किबोर्ड, ख माइक्रोफोन, ग स्क्यानर र घमा छ माथिका सबै। माथिका सबै पर्छ भनेको माउस र किबोर्ड नि पर्छ, माइक्रोफोन नि पर्छ अनि स्क्यानर पनि पर्छ। त्यस्तै गरी प्रश्न नम्बर 31 तर्फ लागौँ। कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो? क र्याम, ख हार्ड डिस्क, ग अप्टिकल डिस्क र घमा छ अल अफ the above. यसको सही उत्तर हो all of the above. RAM पनि भयो, हार्ड डिस्क पनि भयो, अप्टिकल डिस्क पनि भयो। त्यस्तै गरी प्रश्न नम्बर 32 तर्फ लागौँ। माइक्रोसफ्ट वर्डमा CTRL plus के ले तलका मध्ये केलाई जनाउँछ? CTRL plus के होइन? क जस्टिफाई प्याराग्राफ एलाइनमेन्ट, ख फाइन्ड एन्ड रिप्लेस अप्सन्स, ग इन्सर्ट लिङ्क र घमा छ अन्डरलाइन हाइलाइटेड सेलेक्सन्स। यसको सही उत्तर हो अप्सन नम्बर ग इन्सर्ट लिङ्क। त्यस्तै गरी प्रश्न नम्बर 33 तर्फ लागौँ। रिप्रोग्राम गर्न नसकिने कुन कम्प्युटरको चाहिँ विशेषता हो? कुन कम्प्युटरमा चाहिँ रिप्रोग्राम गर्न मिल्दैन? क एनालग, ख डिजिटल, ग हाइब्रिड र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क एनालग। एनालग कम्प्युटरमा चाहिँ रिप्रोग्राम गर्न मिल्दैन। त्यस्तै गरी अब हामी जान्छौँ प्रश्न नम्बर 34 तर्फ। पहिलो कम्प्युटर प्रोग्रामर भनेर कसलाई चिनिन्छ? पहिलो कम्प्युटर प्रोग्रामर भनेर कसलाई चिनिन्छ? क ल्याट्री अगस्ता लभलेस, ख चार्ल्स ब्याबेज, ग भोन न्युम्यान र घमा छ बोइस पास्कल। यसको सही उत्तर हो अप्सन नम्बर क ल्याट्री अगस्ता लभलेस। त्यस्तै गरी प्रश्न नम्बर 35 तर्फ लागौँ। कम्प्युटरको कार्यक्षमतालाई कुन एकाइमा नापिन्छ? क घन्टामा, ख मिनेटमा, ग सेकेन्डमा र घमा छ दिनमा। यसको सही उत्तर हो अप्सन नम्बर ग सेकेन्डमा। त्यस्तै गरी कम्प्युटरको कार्यक्षमता नाप्ने सबभन्दा सानो एकाइ कुन हो भनेको छ प्रश्न नम्बर 36मा। कमा छ मिली सेकेन्ड, ख माइक्रो सेकेन्ड, ग नानो सेकेन्ड र घमा छ फेन्टो सेकेन्ड। यसको सही उत्तर हो अप्सन नम्बर घ फेन्टो सेकेन्ड, फेन्टो सेकेन्ड है। त्यस्तै गरी प्रश्न नम्बर 37मा जाउँ। कम्प्युटरले डाटा भण्डारण गर्ने क्षमतालाई केमा नापिन्छ? क बाइटमा, ख मिटरमा, ग घन मिटरमा र घमा छ एकाइमा। यसको सही उत्तर हो अप्सन नम्बर क बाइटमा। त्यसै गरी प्रश्न नम्बर 38मा रहेको छ, 1 किलो बाइटमा कति बाइट हुन्छ? क 1000 बाइट, ख 1024 बाइट, ग 2024 बाइट र घमा छ 100 बाइट। यसको सही उत्तर हो अप्सन नम्बर ख 1024। 1 किलो बाइटमा 1024 बाइट हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 39मा छ, 1 बाइटमा कति बिट हुन्छ? 1 बाइटमा कति बिट हुन्छ भनेको छ। क 8 बिट, ख 4 बिट, ग 6 बिट र घमा छ 1024 बिट। यसको सही उत्तर हो अप्सन नम्बर क 8 बिट। 1 बिट बाइट्समा 8 बिट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 40मा जाउँ। कम्प्युटरले काम गर्ने सिद्धान्तलाई के भनिन्छ? क ब्रेन सिद्धान्त, ख शारीरिक सिद्धान्त, ग मेसिनरी सिद्धान्त र घमा छ आइपी सिद्धान्त। यसको सही उत्तर हो अप्सन नम्बर घ आइपी सिद्धान्त। त्यस्तै गरी प्रश्न नम्बर 41मा जाउँ। कम्प्युटरमा हुने प्रोग्रामको एकीकृत रूपलाई के भनिन्छ? क हार्डवेयर, ख सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर र घमा छ कुनै पनि होइन। यसको सही उत्तर अप्सन नम्बर ख सफ्टवेयर। कम्प्युटरमा हुने प्रोग्रामको एकीकृत रूपलाई सफ्टवेयर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 42मा जाउँ। कम्प्युटरमा प्रयोग भएको देख्न र छुन सकिने भौतिक सामग्रीलाई के भनिन्छ? क हार्डवेयर, ख सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर र घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन नम्बर क हार्डवेयर। देख्न र छुन सक्ने सबै भौतिक साधन सामग्रीलाई चाहिँ हार्डवेयर भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 43 तर्फ लागौँ। कम्प्युटरमा प्रयोग हुने डाटा स्टोरेज गर्ने सफ्टवेयर कुन सफ्टवेयर अन्तर्गत पर्छ? कम्प्युटरमा प्रयोग हुने डाटा स्टोरेज गर्ने सफ्टवेयर कुन सफ्टवेयरमा पर्छ? क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर र घमा छ क र ख दुवै। यसको सही उत्तर हो अप्सन नम्बर ख सिस्टम सफ्टवेयर। त्यसै गरी प्रश्न नम्बर 44 तर्फ लागौँ। कम्प्युटर सिस्टमको सम्पूर्ण कार्यलाई नियन्त्रण र सञ्चालन गर्न बनाइने सफ्टवेयरलाई के भनिन्छ? क डिभाइस ड्राइभर, ख सिस्टम सफ्टवेयर, ग अपरेटिङ सफ्टवेयर र घमा छ युटिलिटी सिस्टम। यसको सही उत्तर हो अप्सन नम्बर ग अपरेटिङ सिस्टम। त्यस्तै गरी प्रश्न नम्बर 45 तर्फ लागौँ। हार्डवेयर भन्नाले के बुझिन्छ? क कम्प्युटरको भौतिक सामग्री, ख कम्प्युटरका अभौतिक तार्किक सामग्री, ग कम्प्युटरका सबै खाले सामग्री र घमा छ प्रोग्रामहरू। यसको सही उत्तर हो अप्सन नम्बर क कम्प्युटरको भौतिक सामग्री। त्यस्तै गरी हामी जाउँ 45 सकियो, अब 46 तर्फ। कम्प्युटरमा सफ्टवेयर भन्नाले के बुझिन्छ? क कम्प्युटरका भौतिक तार्किक प्रोग्रामहरू, ख देख्न र छुन सकिने सामग्रीहरू, क र ख दुवै र घमा छ कुनै पनि होइन। यसको सही उत्तर अप्सन नम्बर क कम्प्युटरका भौतिक तार्किक सामग्रीहरू अथवा प्रोग्रामहरू। त्यस्तै गरी प्रश्न नम्बर 47 तर्फ लागौँ। इनपुट डिभाइस मध्ये तलको कुन साधनले माउसको काम गर्छ? इनपुट डिभाइस मध्ये तलको कुन सामग्रीले माउसको काम गर्छ? क स्क्यानर, ख ट्र्याक बल, ग स्विच इनपुट डिभाइस र घमा छ टच स्क्रिन। यसको सही उत्तर हो अप्सन नम्बर ख ट्र्याक बल। त्यस्तै गरी प्रश्न नम्बर 48 तर्फ लागौँ। तलका मध्ये कुन साधनलाई इनपुट साधन भनिन्छ? क किबोर्ड, ख माउस, ग कार्डबोर्ड रिडर र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै भनेको किबोर्ड पनि पर्छ, माउस पनि पर्छ र कार्डबोर्ड रिडर पनि पर्छ। त्यस्तै गरी प्रश्न नम्बर 49तिर लागौँ।
तलका मध्ये कुन साधन आउटपुट डिभाइस होइन? क मनिटर, ख प्रिन्टर, ग स्क्यानर र घमा छ माइक्रोफोन। कुन होइन भन्दा माइक्रोफोन होइन। त्यस्तै गरी प्रश्न नम्बर 50 मा लागौँ। तल दिएका मध्ये दृश्य सामग्री कुन हो? क इमेल इन्टरनेट, ख कालोपाटी नक्सा ग्लोब, ग स्लाइड र घमा छ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। सबै चाहिँ दृश्य सामग्री हुन्। इमेल इन्टरनेट अनि चाहिँ कालोपाटी नक्सा ग्लोब अनि स्लाइड अनि त्यही भएर माथिका सबै भयो। त्यस्तै गरी प्रश्न नम्बर 51तर्फ लागौँ। तल दिएका मध्ये श्रव्य दृश्य सामग्रीको उदाहरण कुन हो? क इमेल, ख भिडियो टेप, ग ग्लोब र घमा छ इन्टरनेट। यसको सही उत्तर हो अप्सन नम्बर ख भिडियो टेप। सरी, ननस्टप बोलिरहँदाखेरि चाहिँ हल्का खोकी पनि लाग्छ। त्यस्तै गरी प्रश्न नम्बर 52 तर्फ लागौँ। श्रव्य दृश्य सामग्रीको प्रयोगबाट क देख्न सकिन्छ, ख देख्न र सुन्न सकिन्छ, ग छुन सकिन्छ र घमा छ सुन्न सकिन्छ। यसको सही उत्तर हो अप्सन नम्बर ख देख्न र सुन्न सकिन्छ। श्रव्य दृश्य सामग्रीलाई चाहिँ देख्न पनि सकियो। श्रव्य भनेको सुन्नु र दृश्य भनेको देख्नु, त्यही भएर देख्न र सुन्न सकिन्छ। त्यस्तै गरी लागौँ हामी 53तिर। Sorry, telephone, radio, SMS, telephone, radio, FM अनि टेप रेकर्डर अनि ग्रामोफोन अनि क्यासेट आदि कुन किसिमका शैक्षिक सामग्रीभित्र पर्दछन्? क श्रव्य सामग्री, ख दृश्य सामग्री, ग श्रव्य दृश्य सामग्री र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क श्रव्य सामग्री। सबै सुन्न मात्र पाइन्छ। त्यस्तै गरी प्रश्न नम्बर 54 तर्फ लागौँ। आधुनिक शिक्षण सिकाइ प्रक्रियामा प्रयोग गरिने विभिन्न शैक्षिक सामग्री मध्ये सबैभन्दा महत्त्वपूर्ण शैक्षिक सामग्री दिएका मध्ये कुन हो? क पाठ्यक्रम र पाठ्यपुस्तक, ख मुद्रित सामग्री, ग टिभी, कम्प्युटर आदि अनि र घमा छ श्रव्य दृश्य सामग्री। यसको सही उत्तर हो अप्सन नम्बर घ श्रव्य दृश्य सामग्री। त्यस्तै गरी प्रश्न नम्बर 55 तर्फ लागौँ। इन्टरनेटको प्रयोगबाट सिक्ने प्रक्रियालाई के भनिन्छ? क ई शिक्षा, ख ई सिकाइ, ग ई लाइब्रेरी र घमा छ दूर शिक्षा। यसको सही उत्तर हो अप्सन नम्बर ख ई सिकाइ, ई लर्निङ। त्यस्तै गरी प्रश्न नम्बर 56 मा जाउँ। तलका मध्ये कुन चाहिँ श्रव्य दृश्य शैक्षिक सामग्री हो? क रेडियो, ख भिडियो, ग ग्राफ र घमा छ शिक्षक निर्देशिका। यसको सही उत्तर हो अप्सन नम्बर ख भिडियो। त्यस्तै गरी प्रश्न नम्बर 57 तर्फ लागौँ। कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेको साथीसँग बोलेर वा लेखेर खबर आदान प्रदान गर्न सकिने प्रविधि कुन हो? क भिडियो च्याटिङ, ख भिडियो मेल, ग भिडियो कन्फरेन्स र घमा छ भोइस मेल। यसको सही उत्तर अप्सन नम्बर ग भिडियो कन्फरेन्स। त्यस्तै गरी प्रश्न नम्बर 58तिर लागौँ। शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम, कर्तव्य र अधिकारहरू कतिवटा तोकिएको छ? क 3वटा, ख 4वटा, ग 5वटा र घमा छ 6वटा। यसको सही उत्तर हो अप्सन नम्बर क 3वटा। त्यस्तै गरी प्रश्न नम्बर 49 तर्फ लागौँ, सरी 59तिर लागौँ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा कुल कतिवटा नीतिहरू रहेका छन्? क 17वटा, ख 19वटा, ग 21वटा र घमा छ 27वटा। यसको सही उत्तर हो अप्सन नम्बर ग 21वटा। त्यस्तै गरी प्रश्न नम्बर 60 मा लागौँ। सूचना प्रविधिको सम्बन्धमा तलको मध्ये कुन चाहिँ बढी उपयुक्त छ? क सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको चाहिँ संयुक्त रूप हो। ख सूचना प्रविधि कम्प्युटरमा आधारित प्रणाली हो। ग सूचना प्रविधि भनेको सञ्चारको नयाँ प्रविधि हो र घमा छ सूचना प्रविधि एक प्रकारको नेटवर्क हो। यसको सही उत्तर हो अप्सन नम्बर क सूचना प्रविधि कम्प्युटर र सञ्चार प्रविधिको संयुक्त रूप हो। आजको लागि यति नै। अब मैले दुईवटा बोनस टिप्स है, दुईवटा। 61 सरी, सूचना प्रविधिको पहिलो प्रयोग कहिलेबाट भएको थियो? क सन् 1990, ख सन् 1981, ग सन् 1972 र घमा छ सन् 1982।
यसको सही उत्तर हामीले अघि नै पढिसकेका थियौँ है, सन् 1972 है। त्यसै गरी प्रश्न नम्बर 65मा जाउँ। इन्टरनेटको प्रयोग विश्वव्यापी रूपमा कहिले खुला गरिएको थियो? यो पनि अघि पढेको थियौँ। क सन् 1990, ख सन् 1991 र गमा छ सन् 1992 र घमा छ सन् 1994 होइन। यसको सही उत्तर हो अप्सन नम्बर ग सन् 1992। अझ एउटा हेरौँ है। प्रश्न नम्बर 63मा छ, कम्प्युटरको अस्थायी मेमोरी कुन हो? क आरओएम, ख आरएएम, ग हार्ड डिस्क र घमा छ पेन ड्राइभ। यो पनि अघि आइसकेको थियो। कम्प्युटरको अस्थायी मेमोरी हो आरएएम, ऱ्यान्डम एसेस मेमोरी। अझ एउटा हेरौँ। प्रश्न नम्बर 64मा छ, कम्प्युटरको सहायताले विश्वका विभिन्न ठाउँमा रहेका मानिसहरूबीच एउटै टेबलमा बसेर छलफल गरे झैँ कुराकानी गर्न सकिने प्रविधिलाई के भनिन्छ? यो धेरै पटक आइसक्यो। यसको सही उत्तर हो अप्सन नम्बर ख भिडियो कन्फरेन्स। त्यस्तै गरी अर्को पनि आएकै प्रश्न रहेछ। नेपालमा इन्टरनेट प्रविधि सन् 1994मा सर्वप्रथम कसले चाहिँ प्रयोगमा ल्याएको थियो भनेको छ? यो हो मर्कन्टाइल कम्पनीले। त्यस्तै गरी प्रश्न नम्बर 66मा यो पनि आइसकेको अघि। सूचना तथा सञ्चार प्रविधि अन्तर्गत नपर्ने पक्ष कुन हो भने कम्प्युटर हो। त्यस्तै गरी अब अन्तिम है, आजको लागि अन्तिम प्रश्न रहेको छ। प्रश्न नम्बर 67मा छ, कक्षा कोठालाई सूचना मैत्री बनाई विद्यार्थीहरूमा उच्चतम सिकाइ उपलब्धि हासिल गराउन देखिएको चुनौती समाधानको उपाय कुन हो? क पूर्वाधार विकास गर्ने, ख नीतिगत संरचनागत सुदृढीकरण गर्ने, ग दक्ष जनशक्तिको विकास गर्ने अथवा व्यवस्था गर्ने र घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर घ माथिका सबै। हस्त साथीहरू, आजको लागि यति नै। यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियो मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। हस्त नमस्कार, शुभ दिन।